राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल साउन महिनाको 10 गते आइतबारको दैनिक राशिफल। मेष राशि, केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन छ। नियमित कार्यमा पनि अलमल वा ढिलासुस्ती हुन सक्छ। खानपानको गडबडीले स्वास्थ्य कमजोर रहन सक्ने सम्भावना छ। विशेष ध्यान दिनुहोला। यात्रागत कार्य गर्दै हुनुहुन्छ भने आजको लागि थाँती राख्नुहोला। जबरजस्ती गर्दा असफल भई दुःख मात्र हात लाग्न सक्छ। खर्च केही बढ्नेछ। बौद्धिकतासँग सम्बन्धित कार्यमा आंशिक सफलताको सम्भावना छ। आजको शुभ अङ्क 6, राशिस्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आर्थिक दृष्टिले शुभदायी समय छ। आत्मीय जनबाट विभिन्न उपहार पाउनुका साथै आय अर्जन पनि राम्रै हुने देखिन्छ। अनुकूलता वृद्धि हुनेछ भने सहयोगीहरूले राम्रो साथ दिनाले प्राय सबै कामहरू बन्नेछन्। आमोद प्रमोदका अवसर जुर्नेछन्। सबल स्वास्थ्यका लागि आहार विहारमा विशेष सतर्क रहनु हितकर होला। धन आर्जनका माध्यमहरू फेला पर्ने योग छ। आजको लागि शुभ अङ्क 5, राशिस्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, नियमित कार्यमा अनुकूलता र जाँगर वृद्धि हुने दिन छ। परिवारजनको साथले नयाँ आशा पलाउन सक्छ। दाम्पत्य जीवन सुखमय रहनेछ। परोपकार र धार्मिक क्षेत्रमा आकर्षण रहला। कृषि सम्बन्धी कार्यबाट विशेष फाइदा लिन सकिनेछ। पराक्रम बढ्नुका साथै अधुरा काम बन्ने तथा नयाँ काम प्राप्तिको योग छ। मिठो भोजन प्राप्त होला। आरोग्यबल बढ्नेछ। आजको शुभ अङ्क 4, राशिस्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, कर्मबल वृद्धि हुनुका साथै नियमित कार्यमा जाँगर बढ्ने समय छ। अनौठो तरिकाबाट धनलाभ हुने योग छ। यात्रागत कार्यमा मनोरञ्जनात्मक हुनुका साथै फलदायी रहला। परिवारमा खुसीको माहौल रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कार्य बन्ने देखिन्छ। स्वास्थ्य सबल रहनेछ। आजको लागि शुभ अङ्क 3, राशिस्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, चुनौती केही बढ्ने र दैनिकी कर्ममा पनि बाधा आइपर्न सक्ने समय छ। भौतिक सरसामानको क्षति हुने सम्भावना छ। सजग रहनुहोला। मिष्टान्न भोजन प्राप्त हुनेछ, तर सबल स्वास्थ्यका लागि आहार विहारमा सजग रहनु हितकर होला। खर्च वृद्धि हुन सक्छ। फजुल खर्च नियन्त्रणको प्रयास गर्नु उचित होला। चुनौतीका बावजुद पारिवारिक समस्याको समाधान मिल्नेछ। आफन्तको साथले उत्साह बढाउला। आजको शुभ अङ्क 2, राशिस्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, सोचे अनुसार काममा सफलता मिल्ने समय छ। पुराना मित्रजनसँग भेटघाट हुने योग छ। भेटले मन रमाउला। आज अनौठो तरिकाबाट धनलाभ हुन सक्ने देखिन्छ। परिवारका सदस्यहरूबाट सुख प्राप्त हुनेछ। आय अर्जन वृद्धि एवं मिठो भोजन प्राप्त होला।
विशेष कार्यमा साथीभाइको सहयोग प्राप्त हुनेछ। खेलकुद, भ्रमण एवं रसरागमा आकर्षण बढ्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। तुला राशि, शुभदायी सुखदायी समय छ। आम्दानीका बाटाहरू खुल्नेछन् भने व्यापार व्यवसायमा राम्रै उपलब्धि हात पर्ने देखिन्छ। आवश्यक तथा उपलब्धिमूलक रमाइलो यात्राको योग छ। सकारात्मक तथा व्यवहारिक सोचको विकास हुनेछ। बन्द व्यापारबाट विशेष लाभ मिल्ला। स्वास्थ्य पनि सबल रहनेछ। पढाइ लेखाइमा प्रगति होला। दाम्पत्य सुख बढ्नेछ। रोकिएको काम मेहनतले पुरा हुनेछ। मिष्टान्न भोजन प्राप्तिका साथै सुख बढ्नेछ। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, व्यस्तता बढे पनि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय छ। आश मारेको काम पनि अथक प्रयासमा बनेर मन प्रसन्न रहला। आफन्तजनको साथ सहयोग प्राप्त हुने देखिन्छ। हितैषी मित्रजनसँगको भेटघाटले मन प्रफुल्ल रहला। दौडधुप बढे पनि परिणाम सकारात्मक र सन्तोषदायी नै रहनेछ। साहसिक कार्यमा आकर्षण बढ्नेछ। बोली र व्यक्तित्वको प्रभाव बढ्ने देखिन्छ। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। बोली र व्यक्तित्वको प्रभाव वृद्धि होला। समाजसेवा र राजनीतिमा वर्चस्व बढाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्ने देखिन्छ। नियमित कार्यमा भने खासै जाँगर नचल्ने देखिन्छ। निकटजनको कमजोरीका कारण काममा झमेलाको सामना गर्नुपर्ने योग छ। सजग रहनुहोला। मिठो भोजन प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, नियमित कार्यमा जाँगर वृद्धिका साथै आर्थिक उपार्जनका समय छ। नयाँ कामको योजना बनाएर अघि बढ्नु दीर्घकालीन हितको विषय बन्न सक्छ। आजको दिन सन्तान पक्षबाट सुखको अनुभूति होला। व्यापार व्यवसायबाट राम्रै लाभ मिल्ने देखिन्छ। मित्र एवं आफन्तजनको सहयोगले विशेष सफलता मिल्ने योग छ। आरोग्य बल बढ्नेछ। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ कालो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, मिश्रित फलदायी समय छ। व्यस्तता बढ्ने र तर कामका परिणाम सुखदायी नरहन सक्छ। समयमा निर्णय नहुँदा महत्त्वपूर्ण काममा अवरोध आउने सम्भावना छ। स्वास्थ्य पनि केही कमजोर रहेको अनुभूति होला। चोटपटकको भय रहेकोले विशेष सजगता अपनाउनु हितकर हुनेछ। आजको दिन हात हतियार आदिको प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। छरछिमेकसँग सामान्य विवाद हुन सक्छ। चुनौतीका बावजुद गीत सङ्गीत एवं रसरागात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः। यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, नियमित कार्यमा जागर बढ्ने पराक्रम वृद्धिका साथै बुद्धि विवेकको सही प्रयोग भई चिताएका काममा सफलता मिल्ने समय छ। व्यापारिक व्यावसायिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। महत्त्वपूर्ण कार्यमा कसैबाट साथ समर्थन एवं धन प्राप्तिको योग छ। बौद्धिकता तथा रचनात्मकता बढ्नेछ। चतुर्पक्ष परास्त हुनेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस् त, राधे राधे, शुभ दिन।